जुन आन्दोलन भन्दा पनि यसलाई म के भन्छु भन्दा जति पनि पलको समर्थकहरू हुनुहुन्छ, पललाई माया गर्ने जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पल छिटो निस्कोस् बाहिर भनेर यो समर्थनको लागि आएको हो। तर आज नेपालभरि हरेक ठाउँमा, कुनै ठाउँमा 10 जना होस्, 5 जना होस्, 50 जना, 100 जना जति पनि हुनुहुन्छ, नेपालभरिबाट आज चाहिँ एउटै मात्रै आवाज आएको छ, जस्टिस फर पल शाह भनेर। जुन उच्चले चाहिँ जिल्लाबाट जुन कुराहरू आएको छ त्यही कुरालाई पनि सदर गर्ने एउटा सिस्टम रहेछ, किनकि उसले त्योभन्दा बढी स्टेपहरू चाल्न नसक्ने सिस्टमहरू रहेछ। बयानहरू फेरेको भएर चाहिँ नाबालिकाले गाईगाजीले बयान फेर्नुभयो, उहाँको बाबाले बयान फेर्नुभयो। फेरेपछि एउटा आशा चाहिँ के थियो भने पल शाहलाई चाहिँ धरौटीमा रिहा हुन्छन् कि भन्ने हामीले आशा चाहिँ गरेका थियौँ। पललाई 14 वर्ष जेल सजाय भयो, 12 वर्ष जेल सजाय भयो, यो खालको न्युजहरू पनि आएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला, न्युजहरू पनि हेर्नुभयो होला। पल जेल जानुभयो र पल अब निक्लिनुहुन्न, यो खालको कुराहरू भएको छ। मैले के भन्न चाहन्छु भने कोही पनि मान्छेहरू भ्रममा नपर्नुहोस्। कसैले चामल बोक्यो, सिलिन्डर के अरे अक्सिजनको सिलिन्डर बोक्यो भनेर न्याय दिनुहोस् भनेको होइन हामीले अदालतलाई। चामलको बोरा बोक्यो भनेर उसले जे पनि गर्न पाउँछ। चामलको बोरा बोक्यो भनेर त्यही चामलको बोरा बोक्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, हामी कहाँ थियौँ? मलाई डर थियो।
नेपाली फिल्म क्षेत्र कहाँ थियो?
नेपाली फिल्म इन्डस्ट्री कहाँ थियो? म घरमा लुकिरहेको थिएँ। म जुन मान्छेले उचाल्यो, जुन मान्छेले भड्काउनु भयो, अनि के का लागि भड्काउनु भयो, के का लागि उचाल्नु भयो, त्यो कुराहरू जसले उचाल्यो, जसले भड्कायो त्यो मान्छेलाई थाहा छ होला। नाबालिकालाई, उहाँको बाबालाई कसले भड्काउनु भयो, कसले उचाल्नु भयो, उसलाई पनि डर थियो होला नि त, मेरो सपना पुरा हुँदैन कि म मरेँ भने मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी छ, सबैको जिन्दगी जोडिएको थियो। सबैजना मनमा पीडा त छँदैछ। अब मम्मी बाबा अलिक बुढो हुनुहुन्छ, सबभन्दा राम्रो कुरा मुवालाई चाहिँ अब सब तपाईँ हाम्रो नै आमाहरूलाई चाहिँ छोरालाई केही हुँदाखेरि अवश्य नै पीडा त हुन्छ नै। अब बिचमा अलिकति उसमा हुनुहुन्थ्यो, बिरामी पनि हुनुभयो होइन। अब त्यस्तै छ, अहिले चाहिँ राम्रो छ। उहाँलाई पनि के थाहा छ भने अब लगभग लगभग केही समयपछि लाग्ला, 1 महिना लाग्ला, 1.5 महिना लाग्ला, तर छोरा बाहिर आउँछ भन्ने सबैमा फ्यामिलीमा पनि यो कुराहरू भएको भएर अहिले त्यति पीडा, मनमा पीडा त होला, तर बाहिरी रूपमा देखिँदाखेरि चाहिँ त्यस्तो खासै ऊ छैन।
पूजाजी पनि देखिने भनेर चाहिँ कुराहरू आएको थियो, के छ यो बारेमा चाहिँ?
के छ भने पूजाजी खास विशेष कामले गर्दाखेरि काठमाडौँभन्दा बाहिर जानुभएको थियो हिजो, किनकि यो प्लानिङ भएको थिएन। यदि पल भएन भने म फिल्मै बनाउँदिनँ भनेर घोषणा पनि गर्नुभएको छ। उहाँको माया छ, उहाँको प्रेम छ, सधैँभरि एउटा साथीको रूपमा उहाँले बहुत माया गर्नुभएको छ, बहुत सपोर्ट गर्नुभएको छ।
ओके, अहिले हामी माइती घर मण्डलामा छौँ। पलजीको चाहिँ न्यायको लागि तपाईँहरू यहाँनिर आउनु भएको छ। ठ्याक्कै अब यो उच्च अदालतबाट आइसकेपछिको जुन निर्णय छ त्यसपछि तपाईँहरू यहाँनिर आउनु भएको छ। थोरै डिटेलली तपाईँले चाहिँ भनिदिनु न, किनभनेदेखि पलजीलाई सुरुवाती ताकादेखि तपाईँले भेटी पनि रहनु भएको छ, सँगै अनि फिल्ममा सँगै काम गर्नुभएको, फिल्मको म्यानेजर पनि अभियसली होइन, के भन्नुहुन्छ यो टाइममा?
यो कस्तो छ भन्दाखेरि खास यो जुन आन्दोलन भन्दा पनि यसलाई म के भन्छु भन्दा जति पनि पलको समर्थकहरू हुनुहुन्छ, पललाई माया गर्ने जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पल छिटो निस्कोस् बाहिर भनेर यो समर्थनको लागि आएको हो। यहाँ मात्रै होइन, माइतीघर मण्डलमा मात्रै होइन, आज 1 बजे हामी यहाँ पानीको कारणले, काठमाडौँमा पानीको कारणले गर्दाखेरि हामी अलिकति लेट भयौँ। तर आज नेपालभरि हरेक ठाउँमा, कुनै ठाउँमा 10 जना होस्, 5 जना होस्, 50 जना, 100 जना जति पनि हुनुहुन्छ, नेपालभरिबाट आज चाहिँ एउटै मात्रै आवाज आएको छ, जस्टिस फर पल शाह भनेर। 1 बजे एउटा आवाज आएको छ, हरेक नेपालको हरेक ठाउँबाट एउटा आवाज आएको छ जस्टिस फर पल शाह भनेर। हामी चाहिँ खास पलको सपोर्टको लागि, पललाई माया गर्ने, पललाई एउटा छिटो बाहिर हेर्न चाहनेहरूको एउटा सपोर्टको लागि चाहिँ यो हामीले सुरुवात गरेको हौँ यहाँ चाहिँ खास।
ओके, अब उच्च अदालतको निर्णयतिर नै जाऊँ होइन। उच्च अदालतको जब नाबालिकाले बयान जुन किसिमले फेरिसकेपछि होइन, निर्णय चाहिँ पलजी निस्किनुहुन्छ, रिहा हुनुहुन्छ भनेर चाहिँ धेरै दर्शकहरूको आशा थियो, तपाईँहरूको पनि त्यही आशा थियो, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले अलिकति कानुनविदहरूसँग पनि मैले सब कुराहरू बुझेँ। मैले यो बिचमा चाहिँ के हुन्छ भनेर यो कुराहरू मैले बुझ्दाखेरि के रहेछ भन्दाखेरि जुन पहिला जिल्लाबाट चाहिँ पल शाहलाई पूर्वपक्षमा पठाइयो, जुन अझ छानबिन हुनुपर्छ, पललाई अझ छानबिन गर्नुपर्छ भनेर जुन पूर्वपक्षमा पठाइयो, त्यसपछि बयान फेरेको कुराहरू आयो, त्यसपछि बयान फेरियो। अनि त्यसमा के रहेछ भन्दाखेरि जुन उच्चले चाहिँ जिल्लाबाट जुन कुराहरू आएको छ त्यही कुरालाई पनि सदर गर्ने एउटा सिस्टम रहेछ, किनकि उसले त्योभन्दा बढी स्टेपहरू चाल्न नसक्ने सिस्टमहरू रहेछ। तर हाम्रो मनमा एउटा आशा के पलाएको थियो भने बिचमा बयानहरू फेरेको भएर चाहिँ नाबालिकाले गाईगाजीले बयान फेर्नुभयो, उहाँको बाबाले बयान फेर्नुभयो। फेरेपछि एउटा आशा चाहिँ के थियो भने क्लिन चिट त त्यहाँबाट गर्नु मिल्दैन, किनकि जिल्लाको अन्तिम फैसला आउन बाँकी छ। तर पनि त्यो कारणले गर्दाखेरि पल शाहलाई चाहिँ धरौटीमा रिहा हुन्छन् कि भन्ने हामीले आशा चाहिँ गरेका थियौँ, तर त्यो कुराहरू हुन सकेन। उहाँले चाहिँ जिल्लाकै कुरालाई चाहिँ सदर गरिदिनु भयो। अब त्यो बाँकी फैसला त अन्तिम फैसला आउन बाँकी छ।
ओके, तपाईँ पोखरा त्यो टाइममा जानुभएको थियो थिएन, के थियो?
म अस्ति गइनँ, किनकि एउटा चाहिँ के भएको थियो भन्दाखेरि मलाई एउटा के कस्तो हुन्छ भने यो कुरा चाहिँ कस्तो अरे अब पलको र मेरो फोनमा कुरा भइराख्ने भएको भएर पनि के हो त भन्ने खालको कुराहरू विशेष रूपमा चाहिँ मैले बुझ्न खोजिरहेको हुन्छु र मैले अरू न्यायाधीशहरूसँग मैले यो कुराहरू बुझ्छु, मैले वकिलहरूसँग मैले यो कुराहरू बुझेपछि के थियो भने एउटा चाहिँ पोखराबाट चाहिँ यो खालको भनौँ न पललाई चाहिँ त्यहाँबाट धरौटीमा रिहै हुन्छन् भन्ने खालको कुराहरू थिएन। तर पनि हामी एउटा झिनो आशामा चाहिँ थियौँ त्यो कारणले गर्दा हुन्छ कि भनेर। तर त्यति बेला चाहिँ अस्ति म पोखरा थिएन, म काठमाडौँमै थिएँ। तर त्यो डिसिसन केही भयो भने त्यसपछि जाउँला भन्ने खालको कुरा थियो। तर मनमा चाहिँ के थियो भने पल चाहिँ धरौटीमा रिहा हुँदैनन् भन्ने खालको एउटा चाहिँ छुट्टै ऊ भइसकेको थियो एउटा चाहिँ।
ओके, अब यो केसलाई कसरी चाहिँ हेर्ने के होइन, एउटा एज अ दर्शक पलको जति पनि शुभचिन्तक फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरू त अब ढुक्क हुनुहुन्थ्यो उहाँहरूलाई, किनभने कानुनी पाटो धेरै कुरा थाहा नहुनु पनि सक्छ।
त्यो कारणले गर्दाखेरि पलजी चाहिँ रिहा हुनुहुन्छ भन्ने चाहिँ थियो कि।
अनि यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले जुन कुराहरू जोड्नुभयो, यो बिचमा अस्ति जुन उच्चले जुन कुराहरू पूर्वपक्षमा हाल्ने भनेर पठायो, उच्चले पठाउँदाखेरि उच्चले पठाएपछि न्यायालयले पठाएपछि बाहिर कतिपय सामाजिक सञ्जालहरूमा कतिको भिडियो आयो, टिकटकमा भिडियो आयो, कतिले स्ट्याटस लेख्नुभयो, कतिको चाहिँ न्युजै पनि आएको छ। तपाईँले हेर्नुभयो होला, पललाई 14 वर्ष जेल सजाय भयो, 12 वर्ष जेल सजाय भयो, यो खालको न्युजहरू पनि आएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला, न्युजहरू पनि हेर्नुभयो होला। यसमा चाहिँ के छ भने कतिपय अडियन्सहरूलाई, पलको शुभचिन्तकहरूलाई चाहिँ, पलको फ्यानहरूलाई चाहिँ त्यसमा एउटा भ्रम पनि भएको छ। सबैले मलाई म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ, पल जेल जानुभयो र पल अब निक्लिनुहुन्न, यो खालको कुराहरू भएको छ। मैले के भन्न चाहन्छु भने कोही पनि मान्छेहरू भ्रममा नपर्नुहोस्। पलको जति पनि समर्थक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, कोही पनि भ्रममा नपर्नुहोस्। यो अन्तिम निर्णय केही पनि होइन। यो चाहिँ सामान्य चाहिँ पल शाहलाई अहिले पनि पूर्वपक्षमा राखिएको, उनलाई चाहिँ छानबिनको लागि राखिएको। यो अन्तिम फैसला आउन बाँकी छ, जिल्लाबाट अन्तिम फैसला आउन बाँकी छ। कसैलाई पनि हतोत्साहित नहुनु, कोही पनि निराश हुनुपर्ने कुराहरू केही पनि छैन। त्यही हो, अस्ति निक्लेको भएदेखि पल शाह बाहिर हुन्थ्यो, अहिले तपाईँ हामीसँग सँगै हुन्थे, तर उनलाई चाहिँ अझ 1-1.5 महिनाभित्र बस्नुपर्ने भयो, त्यति मात्रै कुराहरू हो।
ओके, अब जस्तो आजको आन्दोलनको बारेमा कुरा गर्नुपर्दाखेरि जस्टिस फर पल शाह भनेर आउनु भएको छ नि होइन, त्यसको लागि चाहिँ तपाईँहरूको फिल्मको टिमबाट तपाईँले प्रतिनिधित्व गर्नुभएको छ, सँगै अरू केही पात्रहरू हुनुहुन्छ होइन, अनि सँगै आज चाहिँ पूजाजी पनि देखिने भनेर चाहिँ कुराहरू आएको थियो, के छ यो बारेमा चाहिँ?
होइन, जस्तै के छ भने पूजाजी खास विशेष कामले गर्दाखेरि काठमाडौँभन्दा बाहिर जानुभएको थियो हिजो, किनकि यो प्लानिङ भएको थिएन, खासमा चाहिँ यो प्लानिङ भएको थिएन।
ए ओके, हजुर
हिजो राति मात्रै हाम्रो यो प्लानिङ भयो, हिजो बेलुका मात्रै। तर पूजाजी आउने कुरो भएको थियो, विशेष कामले हिजो काठमाडौँ जानुभएको। उहाँले के भन्नुभयो भने पूजाजीले, दाइ यो कुरा मलाई थाहा भएको थियो, म काठमाडौँ बाहिर जाने थिइनँ, एउटा कामले आएको छु, म यहाँ बाहिर अड्केको छु, म एउटा कामले फसेको छु, यो कुराहरू भयो। अहिले पनि पूजा बहिनीसँग फोनमा पनि कुरा भएको थियो, दाइ म अन the way त छु, आउँदैछु, बाटोमा आउँदैछु, आउँदा आउँदै म पुगेँ भने म त्यहाँ सामेल हुन्छु, नभएदेखि भोलिदेखि त म कन्टिन्यू छु दाइ, मैले के गर्नुपर्छ म गर्छु, म सधैँ तपाईँलाई थाहा छ, म सधैँभरि पलको सपोर्टमा छु म भनेर पूजाजीले भन्नुभएको छ। अनि हाम्रो सुदर्शन थापाजी पनि एउटा मिटिङमा भएर एउटा प्रोग्राममा भएर फसिनु भएको छ। हाम्रो क्यामेराम्यान सौरभ लामाजी यहीँ हुनुहुन्छ र म आएको छु। हामी अब एउटा भनौँ न यो फिल्मको टिमभन्दा पनि हामी एउटा पललाई माया गर्ने मान्छेहरू जति पनि छौँ हामी त्यो आएका छौँ। यसको मतलब यो होइन कि सुदर्शन थापाले माया गर्नुहुन्न, पूजा शर्माले माया गर्नुहुन्न भन्ने कुरा होइन, कामको विशेषले हुन्छ।
हो,
होइन, अस्ति पनि हामी 12 गते जुन केही कुराहरू आउँछ कि भनेर हामी दमौली पनि गएको थियौँ, पूजाजी सुदर्शन थापा हामी सँगै गएका थियौँ, दमौली हामी सँगै थियौँ होइन, त्यहाँ बसेर 2 दिनसम्म त्यहाँ बसेर हामी फर्केका पनि थियौँ। एउटा के भने अब उहाँको चाहिँ विशेष कामले गर्दाखेरि यो प्रोग्राम चाहिँ अपजर भयो, अपजर भएको भएर विशेष कामले गर्दा उहाँ हिजो
केही मेसेज छोड्नु भन्नुभएको छ?
होइन एकदमै उहाँ त जहिले पनि पूजा बहिनी चाहिँ कस्तो छ भने हमेसा उहाँ पलको सपोर्टमा हुनुहुन्छ। उहाँले बारम्बार मिडियामा पनि भन्नुभएको छ, तपाईँहरूलाई पनि भन्नुभएको छ। फर्स्ट टाइम पूजा शर्माले फिल्म बनाउँदा पनि पल शाहलाई नै हिरो खेलाउनु भएको थियो र आज पनि भोलि पूजा शर्माले चाहिँ फिल्म बनाउँदै गर्दाखेरि त्यसमा पल शाह नै हिरो हुन्छ भनेर उहाँले घोषणा पनि गरिराख्नु भएको छ। यदि पल भएन भने म फिल्मै बनाउँदिनँ भनेर घोषणा पनि गर्नुभएको छ। उहाँको माया छ, उहाँको प्रेम छ, सधैँभरि एउटा साथीको रूपमा उहाँले बहुत माया गर्नुभएको छ, बहुत सपोर्ट गर्नुभएको छ पूजाजीले पनि। त्यही नै हो खासमा।
ओके, अब जस्तो यो बिचमा पलजीलाई तपाईँहरूले गएर भेट्ने यताउता त्यो पनि भयो होइन, के छ अलिकति यो बिचको अपडेटहरू चाहिँ दिनु पर्दाखेरि सर?
यस्तो छ। अब के भन्दाखेरि अब अस्ति जुन उच्चको जुन फैसला छ यसमा चाहिँ के भने अब पललाई पनि 50-50 रूपमा पलले पनि आफ्नो आफ्नो मनबाट 50-50 रूपमा हेरिरहेको थिए।
ए ओके,
यो चाहिँ अब त्यहाँबाट धरहरीमा निस्किन पनि सक्छु, ननिस्कन पनि सक्छु भन्ने खालको कुराहरू थियो। किनकि त्यो प्रयास चाहिँ मैले अहिले पनि भने यस्तो केसहरूमा चाहिँ जिल्लाले जुन डिसिसन गर्यो त्यो नै उच्चले डिसिसन गर्ने खालको कुराहरू रहेछ, त्यसैलाई सदर गर्ने खालको कुराहरू चाहिँ रहेछ कानुनमा। पहिलादेखि नै यो कुराहरू भइरहेको रहेछ। अनि त्यसले गर्दा पनि उनलाई पनि मनमा 50-50 थियो, म धरहरीमा आउँछु होला अथवा आउँदिनँ होला भन्ने 50-50 थियो। तर उनी चाहिँ त्यस्तो निराश पनि छैनन्, एकदमै खुसी छन्। आज पनि फोनमा कुरा भएको छ होइन।
हजुर
र मैले यो माहौल अहिले आज नेपालभरि के भएको छ र जस्टिस फर पल शाह भनेर जति सबै समर्थकहरू बाटोमा आउनु भएको छ भनेर मैले यो कुरा पनि आज मैले 11:30 बजीतिर मैले यो कुरा सुनाइदिएको थिएँ पललाई। उनी खुसी छन्, सबैलाई thank you भन्नु, सबैलाई धन्यवाद भनिदिनु, यसरी नै सधैँभरि माया पाऊँ, सधैँभरि सपोर्ट पाऊँ, यही नै छ उनको कुराहरू चाहिँ।
ओके, अब यो केसमा होइन, अब धेरै कुराहरू जस्तो अब फ्यानहरू यत्रो उत्रिरहनु भएको छ, अबको दिनमा चाहिँ कसरी फ्यानहरू चाहिँ जस्टिस फर पल शाहको रूपमा चाहिँ एकदमै आइरहेछ नि त, यसलाई चाहिँ बृहत रूपमै पहिलेको जस्तै जाने हो कस्तो छ, के छ?
होइन, यस्तो चाहिँ यसमा चाहिँ के छ भने लगभग अब आजको दिनबाट हिजोको दिनबाट सुरुवात भएको कुराहरू उहाँ र उहाँ सबैको मनमा चाहिँ समर्थकको मनमा के छ भने अब हामी चाहिँ जबसम्म पल शाहको फैसला हुनु त्यति बेलासम्म चाहिँ हामी केही न केही कार्यक्रमहरू यस्तो तरिकाले गरौँ, पललाई सपोर्ट गरौँ भन्ने खालको कुराहरू भइरहेको छ। हामी त्यो प्लानिङ पनि गरिरहेको छौँ। अब आज जस्तै हामी यहाँ छौँ भने आज दमौली पनि भएको छ, हरेक ठाउँमा भएको छ नि आज। यस्तै गरी तरिकाले फेरि हामी दमौली पनि जाने, त्यहाँ पनि केही कुराहरू गर्ने, त्यहाँको मान्छेहरूलाई चाहिँ जोड्ने, पब्लिकलाई जोड्ने, कति निराश हुनुहुन्छ, सबैलाई चाहिँ निराश नहुनुहोस्, तपाईँ हाम्रो साथले, तपाईँ हाम्रो सपोर्टले नै पललाई हामी बाहिर ल्याउन सक्छौँ भन्ने खालका कुराहरू पनि छन्। त्यो भएर हामी बिस्तारै बिस्तारै प्रोग्रामहरू चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ।
ओके, अब जस्तो जस्टिस फर पल शाहको जुन ब्यानरमा चाहिँ त्यहाँनिर अलिकति पुरानो दिनहरूलाई याद दिलाउने तस्बिरहरू पनि राखिया रहेछ कि होइन, उहाँले निश्चल भावले स्वच्छ भावले चाहिँ जुन किसिमले समाजसेवा गर्नुहुन्थ्यो त्यो कुराहरू झल्काइया रहेछ। त्यो देखिरहँदाखेरि कस्तो लाग्यो? किनभने पुरानो दिनहरू रिकल भयो होला, के छ, के भन्नुहुन्छ?
एकदमै यो कस्तो छ भने होइन, यो कुनै कुनै मान्छेहरू होइन, यस्तो केसहरू धेरै आउँछन्। हामी कसको पक्षमा बोल्ने कसको विपक्षमा बोल्ने भन्ने खालको कुराहरू त अवश्य नै हुन्छ। तर के छ भन्दाखेरि जस्तै उहाँहरूलाई जुन मान्छेले उचाल्यो, जुन मान्छेले भड्काउनु भयो, अनि केका लागि भड्काउनु भयो, केका लागि उचाल्नु भयो, त्यो कुराहरू जसले उचाल्यो जसले भड्कायो त्यो मान्छेलाई थाहा छ होला। नाबालिकालाई, उहाँको बाबालाई कसले भड्काउनु भयो, कसले उचाल्नु भयो, त्यो किन भड्काउनु भयो, किन उचाल्नु भयो, त्यो उचाल्ने र भड्काउने मान्छेलाई थाहा छ होला। तर पनि एउटा निर्दोष मान्छे, एउटा समाजसेवा गर्न हमेसा रात दिन नबनी एउटा समाजसेवा गर्न आतुर हुने मान्छे, समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्छे, एउटा भनौँ न रमाएर हाँसेर खाएर नाचेर खेलेर हिँडेको मान्छेलाई चाहिँ एक्कासी त्यो भित्र हाल्दाखेरि एकदमै नमजा लाग्छ। त्यो पोस्टरमा जुन हामी फोटो देख्छौँ, अहिले पनि म रियल्ली भने मैले पल शाहलाई मैले फेसबुकमा अनफ्रेन्ड गरेको छु, किनकि त्यो मैले उ गर्दाखेरि त्यो हमेसा त्यो प्रोफाइल हेर्न मन लाग्छ, उनले गरेका कामहरू, उनी हामीसँगै हिँडेका कुराहरू, त्यो कुराहरू देख्दाखेरि उसलाई चाहिँ त्यो भित्र देख्दा र त्यो बाहिर देख्दाखेरि, बाहिरको माहौल देख्दाखेरि एकदमै त्यो मनमा चाहिँ भक्कानो नै छुटेर आउँछ। अनि यो कुराहरू चाहिँ अब आज तपाईँले त्यहाँ ब्यानरमा पनि देख्नुभयो, उनले त सिलिन्डर बोकेका कुराहरू, कतिपय कुराहरू आएपछि म जोड्छु, चामलको बोरा बोक्यो भनेर, चामलको कसैलाई भात खुवायो भनेर चाहिँ उसलाई चाहिँ न्याय गर्न मिल्छ, यो खालको कुराहरू आइरहेको छन्। कसैले चामल बोक्यो, सिलिन्डर के अरे अक्सिजनको सिलिन्डर बोक्यो भनेर न्याय दिनुहोस् भनेको होइन हामीले अदालतलाई। जब सम्बन्धित बालिकाले चाहिँ न्याय आफ्नो बयान फेरिसकेपछि पल शाहले मलाई बलात्कार गर्नुभएको छैन, उहाँले केही पनि गर्नुभएको छैन, मलाई कसैले भड्काए, मलाई कसैले उचालिए भनेर सम्बन्धित मान्छेले भनिसकेपछि र उहाँको बाबाले नै भनिसकेपछि यो जुन बाहिर दुई चारजना भुकिरहनु भएको छ यो चाहिँ किन, के का लागि, कसका लागि भन्ने मात्रै कुरा हो। र उहाँले पनि त्यो कुराहरू देख्नु पर्थ्यो। उहाँले भन्नुहुन्छ चामलको बोरा बोक्यो भनेर उसले जे पनि गर्न पाउँछ, चामलको बोरा बोक्यो भनेर, त्यही चामलको बोरा बोक्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, हामी कहाँ थियौँ, मलाई डर थियो, नेपाली फिल्म चाहिँ कहाँ थियो, म चाहिँ घरमा लुकिरहेको थिएँ, म न कि मेरो घरको परिवारलाई चाहिँ खोकी लाग्दाखेरि म टाढा भएको थिएँ, अर्को रुममा गएर बस्थेँ, म एउटै सोफामा बस्नुहुन्थेन, एउटै किचनमा हामी खाना खान्थेनौँ।
नेपाली फिल्म क्षेत्र कहाँ थियो?
जब मलाई खोकी लाग्दा रुगा लाग्दाखेरि मेरो घरको परिवारले चाहिँ मसँग बसेर खाना खानुहुन्थेन। भनेपछि त्यो टाइममा चाहिँ पल शाहले चाहिँ एउटा चामलको बोरा बोक्यो होला, कम्बल बोक्यो होला, ग्यासको सिलिन्डर बोक्यो, अक्सिजनको सिलिन्डर बोक्यो होला, त्यो बेलामा हामी कहाँ थियौँ, त्यो मान्छेहरू कहाँ हुनुहुन्थ्यो? तर उसले चाहिँ एउटा ज्यान जोखिममा हालेर, उसलाई पनि रिस्क थियो होला, उसको पनि ज्यानको माया हुन्छ, यत्रो स्ट्रगल गरेर आएको मान्छेलाई ज्यानको माया हुँदैन भन्नुहोस् न। उसलाई पनि नेपालको सुपरस्टार बन्न मन थियो होला, पैसा कमाउनु मन थियो होला, उसलाई बारम्बार भनिरहेको हुन्छ मलाई एउटा काठमाडौँमा घर बनाउनु मन छ भनेर बारम्बार भनेर मान्छेको एउटा सपना हुन्छ, त्यो सपना उसले पुरा गर्नलाई कति कुराहरू उसले स्ट्रगल गरिरहेको थियो। त्यही क्रममा पनि उसलाई पनि डर थियो होला नि त, मेरो सपना पुरा हुँदैन कि म मरेँ भने मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी छ, सबैको जिन्दगी जोडिएको थियो। र पनि उसले आफूले रिस्क मोलेर केही छैन ठिकै छ भनेर म समाजको लागि म केही गर्छु, अब नेपाली दुःख पीडामा जति पनि हुनुहुन्छ उहाँहरूलाई म केही गर्छु, केही गर्न सक्छु भनेर ऊ आफ्नै एक्लै खटेर लाग्यो। पछि सबैजनाको साथ भयो, हाम्रो पनि साथ भयो। तर सुरुवात चाहिँ पलले जुन सुरुवात गर्यो, पल गर्यो, त्यो सबभन्दा ठुलो कुरा हो। र त उहाँहरूले पनि यो कुराहरू मनमा घुसोस्। मैले भन्छु चामलको बोरा बोकेर हिँडेर हुन्छ होइन कि त्यो चामलको बोरा बोक्ने बेला उहाँ कहाँ हुनुहुन्थ्यो? र बलात्कारको कुरा छ, त्यो बलात्कारको कुरा त बाबाले उहाँको के सम्बन्धित बालिकाको बयान फेरिसक्नु भएको छ, मलाई रेप भएको छैन भनेर बाबाले पनि बयान फेरिसक्नु भएको छ, मलाई भड्काइयो, मलाई उचालियो भनेर यो कुराहरू भएको छ भने चाहिँ खुलस्तै छ
ओके, अब अन्तिममा फ्यामिलीको अवस्था अहिले कस्तो छ? किनभने तपाईँहरू फ्यामिलीको रूपमा पनि अलिकति नजिकै हुनुहुन्छ।
होइन। के अरे अहिले सबैजना मनमा पीडा त छँदैछ। अब मम्मी अलिकति, मम्मी बाबा अलिक बुढो हुनुहुन्छ, सबभन्दा राम्रो कुरा मुवालाई चाहिँ अब सब तपाईँ हाम्रो नै आमाहरूलाई चाहिँ छोरालाई केही हुँदाखेरि अवश्य नै पीडा त हुन्छ नै। अब बिचमा अलिकति उसमा हुनुहुन्थ्यो, बिरामी पनि हुनुभयो होइन, अब त्यस्तै छ। अहिले चाहिँ राम्रो छ, किनकि फोनमा कुरा भइरहेको छ र उहाँलाई पनि के थाहा छ भने अब लगभग लगभग केही समयपछि लाग्ला, एक महिना लाग्ला, डेढ महिना लाग्ला, तर छोरा बाहिर आउँछ भन्ने सबैमा फ्यामिलीमा पनि यो कुराहरू भएको भएर अहिले त्यति पीडा, मनमा पीडा त होला, तर बाहिरी रूपमा देखिँदाखेरि चाहिँ त्यस्तो खासै ऊ छैन, अहिले खुसी नै हुनुहुन्छ। अब र यो सपोर्ट, यो माया सबैजनाले साथ दिएको भएर पनि उहाँ चाहिँ त्यो कुरामा चाहिँ खुसी नै हुनुहुन्छ।
Okay, thank you so much.
हस्, धन्यवाद।